हाई, हेलो, नमस्ते र साथमा कोन्निचिवा यहाँहरू सम्पूर्णलाई। यो हो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। यहाँ हजुरहरूले छिटो अनि छरितो रूपमा जापानिज भाषाको अध्ययन गर्न सक्नुहुनेछ, त्यो पनि आफ्नै नेपाली भाषामा। सरर फरर जापानिज भाषा बोल्न सक्ने हुनका लागि यो च्यानललाई सब्सक्राइब गरेर साथमा बनिरहनुहोला र नजिकैको बेल आइकन दबाएर मेरो भिडियोहरू अपलोड हुने बित्तिकै यहाँहरूमाझ पुग्ने अवसर चाहिँ नि क्याचअप गरिराख्नुहोला। आजको बसाइमा यहाँहरूको लागि JLPT N3को खान्जीको पार्ट 4 लिएर आएको छु, जुन चाहिँ देखाकेरु भन्ने टपिकमा हुनेछ है त। तपाईँहरू जसले मलाई फलोअप गरिराख्नु भएको छ, सबैलाई जानकारी छँदैछ होला। तपाईँहरू सम्पूर्ण मनमा लागेको जिज्ञासाहरू मजाले कमेन्ट बक्समा छोड्नुहोला। हजुरहरूको सल्लाह सुझाव अनुसारै मैले भिडियोहरू बनाउने छु है त। र अब म ढिला नगरिकन सुरु गर्न चाहन्छु। यहाँ हेर्न सक्नुहुनेछ है। देखाकेरु टपिकमा चाहिँ नि तपाईँको यो योकामे हो, जुन चाहिँ नि पार्ट 4को रूपमा पाउनुहुनेछ। एकी नो होमु भनेको छ, जुन स्टेसनको प्लेटफर्म हुन्छ है, त्यसलाई चाहिँ नि आज हामीले विस्तृत रूपमा पढ्नेछौँ यसरी। र यतापट्टि छ तपाईँको 16वटा तपाईँको प्र्याक्टिस मोन्दाई पनि हुनेछ है, क्वेसनहरू पनि हुनेछ। र यता हेरौँ है त, अब प्लेटफर्ममा तपाईँहरूले कस्तो कस्तो खान्जीहरू हेर्नुपर्ने रहेछ भन्ने कुरा सामान्य हेरौँ। तपाईँहरूलाई डेली लाइफमा पनि एकदमै प्रयोग गर्न अवसर मिल्नेछ जस्तो लाग्छ जापान आइसकेपछि, र जापानमै हुनुहुन्छ भने तपाईँहरूलाई थाहा हुनुपर्ने हो है। यहाँनिरको यो सेन भनेको चाहिँ त्यो लाइन हो है, जस्तै यामामोटो सेन यस्तो यस्तो हुन्छ, जुन अगाडिपट्टिको नाम आएर सेन भनेको लाइन भन्ने बुझिन्छ। र यो चाहिँ नोबोरी होमेन भनेको छ, जुन चाहिँ नि टोकियोतिर जाने उस होइन। र अब यता हेर्न सक्नुहुनेछ, यो चाहिँ तपाईँको सेम्पाचु भन्छ है। र यतापट्टि छ फुचु भन्ने छ। अनि यतापट्टि छ ज्युरोकुजी भनेको छ, जुन चाहिँ नि 4 PM भनेर बुझ्नुहुन्छ। र युकी भनेको यो ठाउँको नाम भएर जाने भनेको युकी इकिमासको खान्जी भइहाल्यो होइन। र खाकुएकी नि तोमारिमास भनेको छ है, जुन चाहिँ नि तपाईँको प्रत्येक स्टेसनमा रोक्छ अरे होइन। र अब नेक्स्टमा छ तपाईँको जिहाचु भनेको छ है। यो चाहिँ नेक्स्ट ट्रेन चाहिँ नि, यो चाहिँ फुचु भनेको नर्मल ट्रेन भयो, यो चाहिँ अलिकति खाइसोकु भनेको अलिक स्पिड भएको ट्रेन है त। र अर्को छ टाइम यसको चाहिँ नि 17 मिनटमा, 4 बजेर 17 मिनटमा आउने रहेछ PM है त। र युकी भनेको जाने ठाउँको नाम हुन्छ। कोनो एकियो चुकासिमास भनेको छ है। यो चाहिँ चुकासिमास भनेको चाहिँ यो ठाउँमा चाहिँ रोक्दैन है। चुका भनेको चाहिँ यो बाटो भएर पास भएर जान्छ, तर ट्रेन चाहिँ त्यो आफू भयो यो अहिले स्टेसन भएको ठाउँमा चाहिँ रोक्दैन भनेको है त। र अर्को छ तपाईँको यहाँनिरको हेर्न सक्नुहुनेछ है, यता हेर्न सक्नुहुनेछ। र यो चाहिँ चिकातेचुको लाइन चाहिँ यता रहेछ होइन, यो चाहिँ सबवे लाइन चाहिँ यता रहेछ, नानी नानी सेन होइन। यो सेन चाहिँ तपाईँको नाम हुन्छ, ट्रेन लाइनको नाम है, सेन भनेको लाइन होइन, यसले यता हेर्दैछ है। र अब यता हेरौँ, अर्को छ यो चाहिँ नि तपाईँको सेन है, सेन भनेको चाहिँ लाइन, नानी नानी बान सेन भनेको चाहिँ कति नम्बरको प्लेटफर्म, प्लेट नम्बर हो भनेर भन्ने बेलामा चाहिँ नि गो बान सेन भनेको चाहिँ प्लेटफर्म नम्बर 5 भनेर बुझिन्छ है त। त्यो बेलामा तपाईँ ट्रेन स्टेसनमा देख्ने भनेको यो खान्जीहरू हो र यो हो होइन, विशेष गरी यता। अनि यो तपाईँहरूले चाहिँ नि हेर्न जान्नुभयो भने धेरै सजिलो हुन्छ है आफूलाई पनि। अनि यहाँ तल हेर्न सक्नुहुनेछ जेनमेन भनेको होल है सबै, र गामेन भनेको स्क्रिन, यो जुन हेउजी गरेको हुन्छ यसलाई पनि गामेन भन्न मिल्छ है। र होमेन भनेको चाहिँ त्यो डिरेक्सन जाने, जस्तै टोकियो होमेन भन्यो भने चाहिँ टोकियोतिर जाने भनेर बुझिन्छ होइन, डिरेक्सन भनेर बुझ्यो। र अर्को छ तपाईँको फुचु भनेको अर्डिनरी नर्मल होइन, र खाकुएकी भनेको एभ्री स्टेसन, प्रत्येक स्टेसन भइहाल्यो। र खाकोकु भनेको चाहिँ तपाईँको प्रत्येक देश, प्रत्येक कन्ट्री भनेर बुझ्यो होइन, इच कन्ट्री। खाकुजी भनेको चाहिँ तपाईँको हरेक व्यक्ति है त। र अर्को छ तपाईँको मोकुजी भनेको चाहिँ तपाईँको कन्टेन्ट्सहरू है, जस्तै यो この本の目次 भन्यो भने चाहिँ तपाईँको यो किताबको मेन मेन तपाईँको टपिक भनौँ न होइन, र कन्टेन्टहरू भनौँ है। अनि चुगी भनेको नेक्स्ट तपाईँहरूलाई थाहा छँदैछ। जिकाई भनेको चाहिँ नेक्स्ट टाइम, जिकाई आइमासो ने, जिकाई नि शिमासो ने भन्यो भने चाहिँ तपाईँको नेक्स्ट टाइम गरौँ, नेक्स्ट टाइम भेटौँ भन्ने खालको है त। र खाइसोकु भनेको पनि तपाईँको यहाँ अर्डिनरी लेखेको छ, तर यसलाई चाहिँ नि विशेष गरी युज गर्ने बेलामा चाहिँ नि अब अलिकति स्पिडको रूपमा चाहिँ लिन सक्नुहुनेछ है त। र अर्को छ तपाईँको कोसोकु दोरो भनेको चाहिँ तपाईँहरूलाई थाहा छँदैछ होला, जापान आइसकेको व्यक्तिहरूलाई। हाइवे हो, स्पेसल हाइवे हो। यसमा चाहिँ तपाईँको पैसा तिरेर मात्रै गाडी चलाउन पाइन्छ। ओभर 100 है, 100को स्पिडमा चाहिँ नि तपाईँको चलाउन सक्नुहुनेछ। र सोकुदो भनेको छ जुन चाहिँ नि तपाईँको स्पिड है। र अर्को छ तपाईँको हायाई भनेको छ जुन चाहिँ फास्ट, छिटो होइन। र अर्को एउटा हायाई हुन्छ आसा हायाकु उकिरु भन्नेमा चाहिँ हायाई, त्यो हायाई चाहिँ फेरि खान्जी फरक हुन्छ है त। र अर्को छ चुका भनेको पास हुनु, ट्रान्जिट हुनुलाई चाहिँ नि चुका सुरु भनिन्छ भने खाको भनेको चाहिँ आफ्नो अब विगत है, पास्ट होइन। सुगिरु भनेको चाहिँ तपाईँको पास हुनु है। र अर्को छ तपाईँको चिकातेचु भनेको छ सबवे होइन, अन्डरलाइनको ट्रेन। अनि तेचुदो भनेको चाहिँ रेलवेलाई चाहिँ तेचुदो भनिन्छ र तेचु भनेको स्टिल है, फलाम। यसरी चाहिँ हामीले अब यता हेरौँ तपाईँको। अब यता चाहिँ पुरै रेन्सु मात्रै हो। यसरी जम्मा जम्मी 16वटा क्वेसन छ। यसमा तपाईँहरूले चाहिँ नि मजाले ध्यान दिएर सबै मिलाउने कोसिस गर्नुहोला र कतिवटा मिलाउन सक्नुहुन्छ कमेन्ट बक्समा आफ्नो कमेन्ट पनि छोड्न नभुल्नुहोला है त। केही गाह्रो छैन, यता हामीले जे जे पढेका थियौँ त्यही त्यही नै हो है त। अब यता फर्स्टमा छ तपाईँको तदाशी हो नि मारु ओ त्सुकेनासाई भनेको छ। अब करेक्ट एन्सरमा चाहिँ गोलो लगाउनुहोस् भनेको छ। इचिबानमा हेर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँको अहिले चाहिँ यो खान्जीको योमिकाता त्यस्तो भन्दा पनि यसले के भन्न खोजेको छ त्यससँग अर्थ मिल्ने खालको चाहिँ छान्नुपर्ने हुन्छ तपाईँहरूले। यो चाहिँ त फुचु देन्छा हो है, नर्मल ट्रेन हो, जुन चाहिँ नि एकदमै लोकल ट्रेन हुन्छ नि, त्यसलाई चाहिँ फुचु देन्छा भनिन्छ है। त्यो भएपछि खाकु एकी नि तोमारु हेजिचु नि उन्तेन सुरु देन्छा भनेको छ। यो नर्मल ट्रेन चाहिँ तपाईँको विकेन्ड होइन, विकडे होइन कि तपाईँको प्रत्येक दिन चल्छ, तर तपाईँको प्रत्येक जुन ऊ गुड्ने लाइन हुन्छ त्योमा चाहिँ हरेक स्टेसनमा चाहिँ रोक्ने गर्छ। त्यो भएको भएर एन्सर चाहिँ नि खाकु एकी नि तोमारु देन्छा भनेर बुझिन्छ। हेजिचु मात्रै चल्ने होइन है त। त्यो भएको भएर यहाँनिर तपाईँहरूले फेरि हेजिचु भनेको के भन्नु होला, सोमबारदेखि शुक्रबारको समयलाई चाहिँ हेजिचु भनिन्छ है। र अर्को छ तपाईँको निबाङको देन्स्यागा चुका सुरु भनेको छ। अब यो देन्स्यागा चुका सुरु भनेर अर्थ के लाग्छ तपाईँहरूले, अघि पनि भनेको थिएँ मैले। कोनो एकी वा जस्तै तपाईँको यो स्टेसनमा चाहिँ नि सान्दाबादोगा चुका सिमास भन्यो भने चाहिँ तपाईँको सान्दाबादो चाहिँ थन्डर ट्रेन हो, स्पेसल एक्सप्रेस ट्रेन हो, त्यो चाहिँ नि पास हुन्छ तर रोक्दैन भन्न पनि मिल्छ। त्यही हो यो चाहिँ नि है। सोनो एकी नि तोमारानाई कोतो, तोमारु कोतो होइन कि तोमारानाई कोतो, त्यो बाटो भएर त जान्छ तर रोक्दैन भनेको है त। र अर्को छ तपाईँको सेम्पाचु भनेको चाहिँ दुईटा जस्तै एउटै एउटै समयमा ट्रेन आउँछ, पहिला कुन चाहिँ ट्रेन चाहिँ डिपार्चर हुन्छ त, त्यो डिपार्चर हुने ट्रेनलाई चाहिँ सेम्पाचु नो देन्छा होइन। त्यो भएपछि तपाईँको फर्स्टमा त्यो ट्रेन स्टेसन चाहिँ नि लिभ गर्ने हो है, त्यहाँ एराइभ गर्ने होइन कि लिभ है, त्यहाँबाट चाहिँ डेपार्ट हुनुलाई चाहिँ नि त्यो भएको भएर साकी नि देरु कोतो भनेको छ है त। सेम्पाचु भनेको तपाईँहरूले यहाँ अघि पनि देख्नु भएको थियो, यता र यता भएपछि यो फर्स्टमा अब यो समयमा जाने भनेको यो रहेछ, त्यसपछि यो रहेछ भन्ने कुरा बुझिन्छ है त। र अब अर्को छ तपाईँको योम्बाममा छ होन नो अब ओ मिरु। तपाईँको किताबको चाहिँ तपाईँहरूले के हेर्नुहुन्छ त है?
यो हेर्दा चाहिँ उस्तो उस्तै जस्तो लाग्छ, तर एकदमै फरक छ है। यो चाहिँ तपाईँको जिकाई भनेको चाहिँ नेक्स्ट टाइम भन्ने बेलामा हो जिकाई भनेको। मोकुजी भनेको चाहिँ तपाईँको यो किताबको कन्टेन्टहरू भन्ने हुन्छ। किताबमा के के समावेश गरिएको छ त, फर्स्ट पेजमा हुन्छ नि कन्टेन्टको जुन टाइटल सहितको, त्यही हो है। यो चाहिँ होन नो मोकुजी ओ मिरु भनिन्छ है त। एन्सर चाहिँ नि तपाईँको 2 बानको हुन्छ है। मोकुजी भनेको कन्टेन्ट है, किताबको कन्टेन्ट हेर्नु। अब 5 बानमा हेर्न सक्नुहुनेछ, नोटो पासोकोन नो है वा ओकिकुनाइ। नोटको ल्यापटप चाहिँ नि तपाईँको के चाहिँ ठुलो छैन रे भन्दाखेरि चाहिँ नि जेम्मे भनेर तपाईँको यो चाहिँ हुँदैन है। होल पार्ट चाहिँ ठुलो छैन भन्न मिल्दैन कि। यो गामेन भनेको चाहिँ जुन त्यसको डिस्प्ले हुन्छ नि, त्यो चाहिँ नि ठुलो छैन भनेको है। एन्सर चाहिँ नि 5 को बी हुन्छ। अनि 6 बानमा हेर्न सक्नुहुनेछ, सेकाई कारा हितो गा आचुमारु, संसारभरिकै प्रत्येक देशबाट चाहिँ नि मान्छेहरू जम्मा हुनु भन्यो भने तपाईँहरूले यो चाहिँ नि खाकुजी भनेर चाहिँ मिल्दैन है। खाकुजी भनेको चाहिँ रिप्रेजेन्टेटिभ फर इच पर्सन भन्ने हुन्छ। अहिले चाहिँ तपाईँको प्रत्येक देशबाट भन्नुपर्ने हुन्छ, त्यो भएको भएर खाक्कोकु भन्ने हुन्छ है। प्रत्येक देशबाट मान्छेहरू जम्मा हुनु है। र अब अर्को 7 बानमा छ तपाईँको दोरो नो र्योकिन ओ हाराउ। बाटोमा तपाईँले गाडी कुदाए बापत पैसा तिर्ने भनेको कहाँ हो त भन्दाखेरि, कता हो ल भन्नुहोस् है। यो खाइसोकु भन्ने त भएन, स्पिड भन्ने हुन्छ। र यो चाहिँ कोसोकु दोरो नो र्योकिन ओ हाराउ। स्पेसल हाइवेको चाहिँ नि जापानमा पैसा तिरेर मात्रै त्यो बाटो कुद्न पाइन्छ, गाडी कुदाउन पाइन्छ। कुनै पनि तपाईँको ट्राफिक लाइट हुँदैन र 100को स्पिडमा चाहिँ तपाईँहरू बाटोमा दौडिन पाउनुहुन्छ, खुट्टाले होइन फेरि गाडीले है त। र अब 8 बानमा छ खारे वा आसिगा। अब ल हेर्नुहोस् है, अब यो चाहिँ नि केटो चाहिँ छिटो हिँड्छ भन्ने बेलामा चाहिँ नि आसिगा हायाई भन्ने हुन्छ। यो खारे भनेको चाहिँ एउटा चाहिँ खारेसी भन्ने बोयफ्रेन्ड हो, या आफूले पनि आफ्नो बोयफ्रेन्डहरूको कुरा गर्ने बेलामा चाहिँ खारे मात्रै भन्न पनि मिल्छ। एउटा खारे भनेको अब करी भयो है। अहिलेको खारे भनेको चाहिँ ही भन्ने बुझिन्छ है। ऊ चाहिँ नि खुट्टा चाहिँ छिटो छ भन्न मतलब छिटो हिँड्छ भन्नु पर्यो। त्यो भएपछि तपाईँको 8 बानको एन्सर चाहिँ नि बी हुन्छ है त, हायाई भन्ने हुन्छ, छिटो है। र अब अर्को छ तपाईँको सेन नो तादाशी योमी नि मारु त्सुकेनासाई भनेको चाहिँ अन्डरलाइन लागेको ठाउँको चाहिँ नि खान्जीको चाहिँ नि करेक्ट योमिखाटा भनेको पढ्ने तरिका चाहिँ तपाईँहरूले यहाँ 1, 2, 2मा चाहिँ नि गोलो लाउनु पर्ने हुन्छ तपाईँहरूले है। नि नोरिकाएमासो भनेको छ, सबवेमा चाहिँ नि चेन्ज गरौँ ट्रेन भनेको छ है। त्यो भएपछि 9 बानको एन्सर चाहिँ नि तपाईँहरूले चिकातेचु भन्ने हुन्छ है। सबवे है त, ट्रेन, सबवे ट्रेनलाई चाहिँ, ट्रेनमा चाहिँ नि, ट्रेनमा चढौँ फेरौँ भनेको नोरिकाए भनेको ट्रान्जिट हुनु है। र अर्को छ तपाईँको 10 बानमा चाहिँ नि सोनो एकी वा मो सुगिमासिता यो भनेको छ। जस्तै तपाईँहरू साथी साथी कुरा गर्दै हुनुहुन्छ भने, मैले त झन् पढिदिएँ है तपाईँहरूको एन्सर नभन्दै, साथी साथी कुरा गर्दै कुनै ट्रेनको स्टेसनको नाम आयो भने साथीले चाहिँ भन्छ, त्यो त अघि नै उतै छुटिसक्यो नि, गइसक्यो, त्यो त हामी काटेर आइसक्यौँ भन्ने बेलामा चाहिँ नि प्रयोग गर्ने शब्द हो यो चाहिँ नि है। त्यो स्टेसन चाहिँ नि मो भनेको अलरेडी पास भयो, हामी यता आइसक्यौँ त्यसलाई छोडेर भनेको है। त्यो भएपछि चुगिमासिता होइन कि सुगिमासिता भन्ने एन्सर चाहिँ नि 1को हुन्छ है त। र अब 11 बान हेर्न सक्नुहुनेछ। यो चाहिँ नि नो कोतो वा यो खाङ्गाएनाइ भनेको छ है। पास्टको कुराहरू सोचिराख्यो भने तपाईँहरू फरवर्ड हुन सक्नु हुँदैन, आफूलाई अगाडि बढाउन सक्नु हुँदैन। त्यो भएको भएर विगतमा जे भयो भयो सबै कुरालाई बिर्सिन सक्ने मुटुमा आँट हुनुपर्छ, अनि बल्ल अगाडि बढ्न सकिन्छ। नत्र भने तपाईँलाई जहिले पनि विगतले पछाडि तानिरह्यो भने तपाईँ अगाडि बढ्न सक्नु हुँदैन है त। र यो चाहिँ नि खाको भनेको चाहिँ विगत, पास्ट है। खाक्यो होइन कि खाको नो कोतो वा के भनेको छ? खाङ्गाएनाइ भनेको छ है। र अर्को छ तपाईँको 12 बाङको छ। यो चाहिँ तपाईँको नोबोरी अनि देन्स्या गा माइरिमास भनेको छ है। त्यो भएपछि यो तपाईँको डिरेक्सन हो, त्यसलाई चाहिँ नि होमेन भनिन्छ। खातामेन भनेर तपाईँले खाता अनि मेन भनेर पढ्नु होला, त्यस्तो हुँदैन, होमेन भनेर पढ्नु होला है। नोबोरी होमेन देन्स्या गा माइरिमास है। टोकियोतिर जाने ट्रेन चाहिँ नि तपाईँको के हुन्छ, आउँछ अब भनेको, will be arrive भन्ने बेलामा चाहिँ नि माइरिमास है त। र यो अर्को छ तपाईँको सेन नो तादाशी खान्जी नि मारु ओ त्सुकेनासाइ भनेको छ। जुन चाहिँ नि तपाईँको यो उस चाहिँ नि तपाईँ कता छ यो खान्जी चाहिँ तपाईँहरूले 1, 2 बाट छान्नुपर्ने हुन्छ है त। अब हेरौँ है। काइसोकु वा कोनो एकी नि तोमारिमासेन भनेको छ है। यो चाहिँ तपाईँको काइसोकु भनेको चाहिँ नि यो टोक्यु जस्तै हो है, अलिकति स्पिड भएको, टोक्युभन्दा अलिकति कम भएको है त। जुन भएपछि तपाईँ काइसोकु भनेपछि एन्सर चाहिँ नि 13 बाङको चाहिँ 1 बाङ हुन्छ है। यो चाहिँ नि फुचु ट्रेन र अनि तपाईँको टोक्यु हुन्छ, टोक्यु ट्रेनको बिचमा काइसोकु है त। र अर्को छ तपाईँको कोनो एकी देवा ताबाको वा जेनमेन किन्सी देस भनेको छ है। यो स्टेसनमा चाहिँ नि चुरोट चाहिँ नि सबै दामे हो त, कुनै पनि चुरोट पिउने पाउँदैन, प्रोहिबिटेड है, नो स्मोकिङ जोन भनेको। त्यो भएपछि तपाईँहरूले 14 बाङको चाहिँ जेनमेन भनेको त पुरै होल है, होल यो स्टेसन नै तपाईँको नो स्मोकिङ एरिया हो भनेको छ। एन्सर चाहिँ नि 2 बाङको हुन्छ है त। 15 बाङमा छ चुगी वा थोक्यो, थोक्यो देस भनेको छ। चुगी वा थोक्यो, थोक्यो देस भन्छ। त्यो भएपछि यो चाहिँ तपाईँहरूले अघि पनि भनेको साकी भन्ने बुझिन्छ, यो होइन है, चुगी भनेर एन्सर चाहिँ नि 1 हुन्छ। अनि त्यसपछि लास्ट क्वेसन छ, फुचु नो किप्पु तो तोक्यु केन ओ खाउ भनेको चाहिँ तपाईँको जोसाकेन भन्ने हुन्छ एउटा चाहिँ नि, त्यो नर्मल ट्रेन चढेपछि तिर्नुपर्ने र त्यो त्यसपछि प्लस भनेको चाहिँ टोक्यु केन हुन्छ, त्यो स्पेसल एक्सप्रेसको चाहिँ नि फेरि एउटा चाहिँ स्पेसलकै त्यो किन्नुपर्ने हुन्छ, भनेपछि दुईटा किन्नु पर्यो होइन। त्यो भएर दुईटा किप्पु तो तोक्यु केन ओ खाउ भनेको चाहिँ तपाईँ जस्तै स्पेसल ट्रेनमा चढ्नुहुन्छ भने पनि किन्नुपर्छ र प्लस त्यसपछि अब सिन्कान्सेनहरू चढ्नु पऱ्यो भने त झन् किन्न परिहाल्यो है त। त्यो भएपछि फुचु भनेको चाहिँ एन्सर चाहिँ नि 2 बाङ हुन्छ है। यसरी चाहिँ हामीले 16 है, 16 मन चाहिँ हामीले सँगै सल्भ गरेर हेऱ्यौँ। तपाईँहरूले कतिवटा मिलाउन सक्नुभयो, कृपया कमेन्ट बक्समा छोड्नुहोला। र आगामी दिनहरूमा हजुरहरूले के कस्तो भिडियोहरूको अपेक्षा राख्नु भएको छ, कृपया सङ्कोच नमानिकन कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। यहाँहरूको हरेकको कमेन्ट मैले पढेको छु, सबैजनाको कमेन्टलाई सिरोपर गर्दै मैले भिडियोहरू बनाउने कोसिस गरिरहेको छु। यहाँहरू सम्पूर्णलाई मैले कमेन्टको कुनै पनि सबैजनाको रिप्लाई दिन नसके पनि मैले पढिरहेको हुन्छु र तपाईँहरूको सल्लाह सुझाव अनुसारै मैले भिडियोहरू बनाउने कोसिस पनि गरिरहेको छु है त। आजलाई यति नै। सबैजनालाई भिडियो राम्रो लागेमा कमेन्ट गर्नुहोला, लाइक, कमेन्ट, सेयर र त्यसपछि तपाईँको च्यानल सब्सक्राइब गरेर नजिकैको बेल आइकन त दबाउनु नै पर्ने हुन्छ, जसले तपाईँ हाम्रो यात्रा कन्टिन्यू दिनेछ है त। तपाईँहरूको वरिपरि पनि तपाईँहरू जस्तै जापानिज भाषा अध्ययन गर्न चाहने व्यक्तिहरू हुनुहुन्छ भने कृपया सङ्कोच नमानिकन मेरो भिडियोहरूलाई सेयर गर्न नभुल्नुहोला है त। सबैजनालाई धेरै धेरै धन्यवाद छ। 皆様チャンネル登録ぜひお願いいたします。また次の動画にお会いしましょう。本日は本当にありがとうございました。また次の動画にお会いしましょう。バイバイ。